भेमाले चाहिँ मल हाल्दै हुनुहुन्छ। अब बिउ धेरै हुन्छ कि हुँदैन नि?
फलेर खानु भनेर।
मर्दैन नि त।
मर्दैन बर, आगोले भेटेको कहाँ मर्छ।
मल पो त।
हलो भने कति मजाले खान्छ। रक्सीले हाम्रो साइँलीले अहिले ल्याइदिन्छ नि, म भैँसी कुदाउँदाखेरि।
हेलो दर्शकबिन नमस्ते, सेवारो, welcome to back my YouTube channel. फेरि म नयाँ भिडियोको साथमा आइसकेँ। आज चाहिँ म र बाउ गोरु जोत्न जाँदैछौँ, दाइहरू पनि हुनुहुन्छ। मैले चाहिँ भिडियो अपलोड गरेको लाइन पनि छैन, अपलोड पनि भएन। यता हुनुहुन्छ हाम्रो गोरुटुङमा देमा।
रक्सी गरेर माथि रहेछ, सुतिरहेछ भन्न।
नमस्ते देमा, तपाईँलाई मेरो च्यानलमा स्वागत छ।
नमस्ते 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 नमस्ते। रक्सीले हाम्रो साइँलीले अहिले ल्याइदिन्छ नि, म भैँसी कुदाउँदाखेरि खाइन्छ, चुरोट खाइन्छ।
रक्सी खानुहुने दा?
खाने।
रक्सी त खानु हुँदैन देमा।
चुरोट खान्छु।
देमाले किन्छ होला खाना खानु। के गर्नु आज?
म त त्यसै पो। अब आमासँग हामी भैँसी हेर्ने।
ल अब हामी यहाँको हलो लानु नि, यहाँको
यहाँ पनि हिँड न, भरे हुँदैन भने।
के लानु होला यहाँको त? म भरे ल्याउनु आउँछु बरु। बिसैनी पिउदिउला भने बिसैनी पिउदिउला। हामी चाहिँ मकै छर्न जाँदैछौँ। पछाडि बाउ र दाइ आउँदैछ, म चाहिँ अगाडि हिँड्दैछु। हेलो रितम सर, के रितम? रितम त गएर आफै मकै खाँदैछ पक्की पक। मकै छर्नु।
यस्तो प्रकारको हाम्रो कस्तो सक्नु भएछ अब। धुलो त उडिहाल्छ नि।
अब चाहिँ हामी गोरु भएको ठाउँमा आइपुगिसक्यो। राई बाजा हिरा ओ सर के गरेको? गोरु चाहिँ यहाँ चाहिँ अस्ति मैले सकेको नि गोरु दिएको रहेछ हौ। पानी दिएको चाहिँ दिएको रहेछ कि त्यो दुईवटा थियो चाहिँ भन्छ नि।
के गरेको?
Then हलो बोक्ने यहाँसम्म म बोक्छु।
के गोरु लिन आएको?
अँ ल हे भइज
भोलि के गर्ने? भोलि
उदो
त्यतै निकाल।
हे चु चु हो चु उता साला गोबारेको उतै जा उँभो गो गोरु बाउ। अँ छोडिदिनु पल्लो घरको पानी खान्छ यहाँ। पो ल पो बुझेको।
खेन अरे बस्मे खेन टन्को नले।
ए चकला
खै पछि हेर।
रोमन दाजुले होला।
तँ हँसिहाल्ने त्यही त तल बोलाएको मैले।
कहाँ हलको चाहिँ
फाली रोमन दाजुले हलोको फाली किन जोतो
न
शङ्खतलाई बिख्यो फाली छैन भनेर।
डजन लगाउँथे।
आज त खेल्नुपर्छ है रोमन दाजु।
कहाँ गइस्?
हिजो
विजयसँग गइस्? कता गइस्?
विदेशीका घरमा
कसको घरमा? त बोलाएको सुन्नुहोस् मैले हिजो बोलाएको हिजो सुन्नुहोस् मैले तँलाई। हँ, त हिजो मैले बोलाएको सुन्नास् तँलाई?
बोलाउँदैछ।
हाल्नु एकछिन, म खिच्छु भिडियो अनि हाल्छु।
यस्तो
आलु रोपेको आज मल ओसारौँ भनेको त मल त्यत्रो त्यत्रो रोप्ने नि आलु कहाँ रोप्नु
यो नाल रोप्ने निम्दा खान जाने उसे? हँ, कहिले? किन
खेल्ने भन्दै
त्यो दिन लाइन आयो त नि? लाइन आयो त हिजो आएको देखिनस् लाइन?
आज बेलुका
हो त्यो बिउ हाल्न
गोरु घाँस गएको भरि मल बोक्दै गरेर हुन्छ त।
घाँस काटेको होइन बाबुले।
उसो गरेर थियोमा ल्याउन मल बोकेर भन्नु।
हामीले चाहिँ गोरु जोतिसक्यो। अब यो कल्ला, यो कल्ला अनि तल्लो कल्ला यहीँ छ राई बसेको हिरा। यहाँ चाहिँ गोरुहरू। बाबु चाहिँ अघि नै भैँसी हेर्नु गइसक्नुभयो, त्यही भएर मैले जोतेको, त्यसरी भिडियो खिच्नु पाइनँ। यहाँ तल अन्सामा भाउजू आलु रोप्दैछ, कसको बारीमा हो।
हेलो एभ्रिवान गाइस, यहाँ रोमन दाजु छ।
आलु चाहिँ यहाँ माथि रोप्नु हो कि टक्क चाहिँ नि झोला है।
देमा चाहिँ यहाँ माथि नहुनुहुन्छ, हाम्रा गुरिँदैन। ओ हिजो अघि रोपेको रोपिसक्यो, माटो कोला रोप्ने छ बाँकी। यहाँ बिउ हाल्छु हुँदैमा
होइन, यसो मल लगाएको जति बिउ लगाएको नि, बिउ भएरको के मल लाउनु भरे कहाँ कहाँ
हालिदियो भनेर
कुनी गरेर खोइ आलु
यसरी हो, यसरी मल हाल्नुपर्छ खनेर डोप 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 डोप। दैने हातको माया
बाक्लो होला है, बाक्लो होला है त्यहाँ त।
पातलो
पातलो रोप्ने भने चाहिँ बाउ
यसो खन्नुपर्छ है, टक्कै खने खैले। हे हे हात खन्दा खन्दा यो टल्लो कला एक कल्ला परदेखि ऊ पल्लो यो कालो मलसम्म खनिसकेँ मैले अघि नै। बिउ सकेर आमा चाहिँ बिउ ल्याउनु भएको छ, पनि आधी भइसक्यो। यस्तै हो गाउँघरको काम, गाउँघरको काम।
खानु भनेर
मर्दैन नि त
मर्दैन बर आगोले भेटेको कहाँ मर्छ।
मल पो त।
हलो भने कति मजाले खानु छैन, आगो पो लाग्यो। अब आगो चल्ने है।
त्यहाँ बिउ हाल्नु नि
यस्तो पनि
यति नै छ है।
छ नि, यत्रो यत्रो छ, राम्रो छैन रहेछ तर यताको त त्यो छामिलेको
बिउ
फल्यो भने भक्कु हुन्छ। त्यत्रो निकालेर पनि गाम थियो अझै पनि पछि मलाई नै मुस्किल हुन्छ। त्यो त यस्तो डाँडाको नाम हो।
कुन
हिजो
बिउ चाहिँ नदिएको
बिउ सकेको दाजु रोप्लो त डाँडामा राजाले हामीले कति दिएको नि बिउ थियो नि, बिउ त डङ्गो
कसले दिएको बिउ?
त चाहिँ लगाइसकेको।
हालेको छैन त्यो त नि।
ए पर्खी ल्याउँदै ल्याउनु त्यसै पनि।
यता के हो यता के
पर्खी सबै ल्याउनु नि भनेको।
ए म त पल्लो छु।
पुग्दैन नि यत्रो बिउ।
हेलो पुगेन त्यति नसक्ने।
यत्रो निकालेको अझै पनि गान्टे त कति वर्ष बाँचेको यता।
त्यहाँ त लाएको मल लाएकोमा त।
ए लु त्यसो म गर्छु, मेस्छु। पल्लोमा आगोलाई
ल हुनु नि त, त्यहाँ उ हुन्छ डाँडामा जान्छ आगो। त्यो भोलि पर्सितिर आगो गर्दा मल मल चाहिँ मल मल बिउमा लाने मल चाहिँ
गान्टे टिप्नुपर्छ देखेको जति त्यत्रो गरेको त त्यसै वर्ष हाल्दै पनि
उपर तिनवटा त रोपिसक्यो
झर्केको अस्ति नै फुलको सर्छ।
आलु।
आलु मकै पोहोर धेरै रोप्यो।
पोहोर कहाँ गएर रोपेको?
पोटो दुइटा अनि घुरानपट्टि ठुलो भयो।
ठुलो भएर चाहिँ नरोप्ने सर।
मल छैन, बिउ पनि छैन, हुँदैन, पोहोरै भएन, यत्रो रोपेको तोडै निस्केन त बिउ जति पनि।
मल पनि हालिसकियो। आलु चाहिँ आलु रोप्ने तरिका चाहिँ यो हो। देमाले चाहिँ मल हाल्दै हुनुहुन्छ। अब बिउ धेरै हुन्छ कि देमा नि?
जस्तै जस्तो छ त्यतिकै लगाऊ।
अब यो खन्छु। आलु चाहिँ अब खनेर रोपिसकियो। मल मेरो चाहिँ अलिकति भिडियो अपलोड गर्नु छ, त्यही भएर खनेर मल हाल्यो आमाले सब त्यसलाई मेटाउने काम गर्नुहुन्छ। म चाहिँ अब फर्किँदैछु ल। लाइन पनि ठ्याक्कै बेकससँग बोकेर घर जाँदैछु। आमा पनि अब माथि सक्नु होला। गलियो लास्टै दिक्कल पानी केही पनि खन्दै गर्दा घर आइपुग्यो। म चाहिँ अब र आजको भिडियो यहीँ म एन्ड गर्दैछु। घर पनि आइपुगेँ म, हात भात धुनु पर्नेछ। आजको भिडियो चाहिँ यहाँ म एन्ड गर्दैछु। भिडियोलाई हेर्नु फेरि म लिएर नै आउनेछु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहेँ। बाई।